गाइस स्वागत छ फेरि पनि तपाईहरुलाई आजको भ्लगमा। सो गाइस आज चाहिँ तपाईहरुलाई म के जानकारी दिन गइरहेको छु भने साइप्रसमा चाहिँ अब लिभिङ कस्ट, ग्रोसरी आइटम हैन र मन्थली खर्च कति जस्तो लाग्छ भनेर सोध्नु भएको थियो र आज चाहिँ म त्यो जानकारी चाहिँ तपाईहरुलाई आज दिन गइरहेको छु यो भ्लग मार्फत हैन। सो I hope कि तपाईहरुले भ्लग लास्टसम्म हेर्नुहोला, मन परेदेखि लाइक गरिदिनु र सेयर सब्स्क्राइब गरिदिनु। र गाइस फर्स्टमा अब लिभिङ कस्टको कुरो गरौँ हैन, त्यसपछि चाहिँ अब ग्रोसरी आइटमको कुरो गरौँ हैन र मन्थली कति चाहिँ खर्च हुन्छ त्यो टोटली चाहिँ गरेर हेरौँ हैन। सबभन्दा पहिला चाहिँ अब लिभिङ कस्टको कुरो गर्नु पर्दाखेरि चाहिँ लिभिङ कस्ट चाहिँ कतिसम्मको रुममा बस्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ स्टार्टिङ अब तपाईहरुको अब 200 युरोदेखि नै स्टार्टिङ हुन्छ है। 200 युरोदेखि अब तपाईहरुको 500 सम्म हुन्छ, 600-700 सम्म पनि बढी पनि हुन्छ, 1000 सम्म पनि हुन्छ है तपाईहरु स्ट्यान्डर्डमा बस्न चाहनुहुन्छ भने। तर तपाईहरु अब मिडियम क्लासमा बस्न, मिडियममा बस्न चाहनुहुन्छ भने हैन तपाईहरु त्यस्तै 300, 400 र 500 सम्म पनि पर्छ हैन। यो त पछाडि देख्न सक्नुहुन्छ हामी जो बसेको कन्टेनर छ नि, तर यो चाहिँ हामीले कम्पनीले उ गरेको हो। तर यो चाहिँ कोस्ट धेरै छैन कि, यसको कोस्ट चाहिँ 250, 200 माथि त्योभन्दा धेरै छैन हैन। तर योपट्टि देख्न सक्नुहुन्छ यतापट्टि अलिकति बिल्डिङ टाइप देख्नु भएको छ हैन, सानो खालको। यसमा चाहिँ तपाईँहरू बस्नु 300 देखि माथिको छ क्या, यहाँ चाहिँ 300 देखि 500 सम्मको सबै कुराहरू व्यस्त भएको चाहिँ यतिसम्म पाउँछ हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई कतिसम्मको बस्न चाहनुहुन्छ हैन, तपाईँहरू अब 400, 500, 200, 300 अब जति पनि हैन तपाईँहरू कति इच्छा छ त्यो हिसाबमा बस्ने हो। र खानेको कुरा, ग्रोसरीको कुरा गरौँ हैन। अब ग्रोसरी 10 किलो चामललाई चाहिँ तपाईँहरूको अब 22 युरो पर्न जान्छ हैन यहाँको। अब आँटा, अब तपाईँहरूले रोटी खानुहुन्छ कहिलेकाहीँ, आँटा लिनु पर्यो भन्यो भने चाहिँ आँटालाई चाहिँ अब कति पर्छ भने आँटा चाहिँ अब 10 किलोलाई अब 6 युरो, 6 युरो 7 युरो पर्न जान्छ हैन। र अब दालहरू हैन उसहरू खाने भने त्यही हो 2 युरो 3 युरो, 2 युरो 3 युरो पर्छ हैन। यो प्याकेटहरू पऱ्यो भने 1 युरोदेखि माथि नै पर्छ है। किनभने अब त्यसमा अब हाम्रो उताको कन्भर्ट गऱ्यो भने अब त्यही हो नेपालको अब 150 200 हैन, एउटा 200-250 ग्राम 200 ग्राम चाहिँ खुर्सानीको प्याकेटको चाहिँ त्यति पर्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब चामलको चाहिँ निकै महँगो छ चामलहरू है, ग्रोसरी आइटम महँगै छ भन्नुपर्छ यहाँको हाम्रो उताको हिसाबमा गर्दाखेरि। अहिले हेर्नु पर्दाखेरि चाहिँ तपाईँहरूको अब मन्थली चाहिँ अब कति खर्च हुन्छ भन्दाखेरि अब त्यही हो, अब रुम बसाइ चाहिँ अब तपाईँहरूको कति हिसाबमा बस्नुहुन्छ होइन, तपाईँहरूको त्यो आफ्नो उसमाथि पर्ने हो। त तपाईँहरू अलिक सस्तोमा बस्नुहुन्छ कि अलिक महँगोमा बस्नु हुन्छ कि होइन, त्यो हिसाबले। र खानापिनामा पनि त्यस्तै हो होइन। अब खानामा चाहिँ अब तपाईँहरूकै अब त्यो पनि तपाईँहरूमाथि डिपेन्ड पर्छ क्या, किनभने तपाईँले भिआइपी मतलब एकदमै स्ट्यान्डर्ड खानामा खान्छौँ र हाम्रो मिडियम खाँदाखेरि त्यही हो महिनाको चाहिँ अब धेरै भनेको 60 युरोसम्म पर्न आउँछ होइन। र अब रुमको चाहिँ हामीले पर पर्सनले अब के अरे 90 युरो चाहिँ हामीले पे गर्छौँ होइन। अब 90 युरो पर पर्सनले पे गर्छौँ। अब त्यसमा चाहिँ लाइटहरू सबै फ्री हुन्छ, केही दिनु पर्दैन, पानीको पनि दिनु पर्दैन, केहीको पनि दिनु पर्दैन होइन। एभरेजमा चाहिँ अब हाम्रो मन्थली खर्च चाहिँ अब त्यति हो। अब लगभग अब रुमको दिनु पर्यो, अब रुमको अब 3-4 जना साथीहरू बस्नुहुन्छ त्यसमा सेयर गर्न मिल्छ होइन। त्यसो गर्दाखेरि टोटल्ली अब यताउता अब कम्पनीले केही दिएको छैन, खाना बस्न केही छैन भने लगभग अब 150 चाहिँ आफ्नो रुम र त्यही 150 जस्तो जान्छ कि खाना बस्न गर्दाखेरि 150 युरो लगभग जान्छ होइन। र आफूले अब एक्स्ट्रा खर्च अब सटरडे सन्डे अब तपाईँहरूले खर्च गर्न चाहनुहुन्छ भने अब त्यो चाहिँ अलग कुरो हो। अब तपाईँहरूले कतिको गर्ने हो होइन, कहाँ कहाँको धेरै घुम्नुहुन्छ भने धेरै नै खर्च हुन्छ, त्यो हिसाबमा हो होइन। अब तपाईँहरू धेरै घुम्नुहुन्न भने अब त्यति खर्च हुँदैन। अब मानौँ अब आफ्नो पकेट खर्चलाई अब 50 युरो राख्यो भने लगभग 200 युरो जस्तो चाहिँ अब तपाईँहरूको खर्च भेट्न जाँदो रहेछ है। चाहिँ तपाईँहरूमाथि डिपेन्ड गर्ने हो, तपाईँहरूले कतिको खर्च गर्ने हो है। तर बस्न खान यताउता गर्दाखेरि 150 युरोले लगभग पुग्छ, त्यो पनि। र तपाईँहरू सिङ्गल बस्नु भएको छ भने, सिङ्गल बस्न चाहनुहुन्छ भने त्यो चाहिँ धेरै खर्च हुन्छ होइन। तपाईँहरूको लगभग स्यालेरीले नपुग्ला होइन। अब 500 600 अब 700 जस्तो स्यालेरी आयो भने पनि अब लगभग 500को रुम लिएर बस्नु भएको छ भने 200 खाना गर्दा पुग्दैन पनि। त्यस कारणले गर्दाखेरि अब आफूले होइन अब सक्ने हिसाबमा होइन कति सक्नुहुन्छ बस्न खान त्यो हिसाबमा बस्ने र त्यो हिसाबको रुमहरू खोज्ने होइन। साथीहरूलाई पनि अब साथीहरूसँग पनि बस्ने, साथीहरूसँग धेरै बस्यो भने अलिक पैसाहरू होइन कम। गाइस त्यही हो अब कुरो होइन, किनभने अब लिभिङ कोस्ट र ग्रोसरी आइटमहरू यहाँ निकै महँगो नै छ भनौँ होइन, त्यस्तो सस्तो छैन। त्यस कारणले गर्दाखेरि अब त्यसरी हिसाबले आफै लिमिटेडले चल्नुपर्छ होइन। र मलाई जहाँसम्म लाग्छ मिनिमम 150 देखि चाहिँ अब खाना बस्नको लागि चाहिँ 150ले जति चाहिँ भेट्छ होइन मेरो हिसाबमा होइन। त्यति नै हाम्रो पनि त्यति नै मन्थली खर्च हुन्छ। कि तपाईँहरूलाई होइन कस्तो लाग्यो, तपाईँहरू साइप्रस आउँदै हुनुहुन्छ भने होइन कहाँदेखि।
कहाँ आउनुभएको छ कमेन्टहरू गर्नु र कुन काममा आउनुभएको छ होइन, आउँदै हुनुहुन्छ कमेन्टहरू गर्नु। सो मन परेदेखि लाइक गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला है त।